And here again,
I'm Kesinima from Freedom Facility. We are observing International Day Against Drug Abuse, Illicit Trafficking 2026 को Women's and Girls Futsal Tournament को हामीले अब्जर्भ गर्नु खोजिरहेछौँ र 26 टिम्सले पार्टिसिपेट गरेको छौँ। 56, 57 इयर्स ओल्डको गभर्मेन्ट अफिसर्सहरू पनि पार्टिसिपेट गर्नुभयो र अर्को ग्रेड 6को स्टुडेन्टले पनि पार्टिसिपेट गर्नुभयो। सो बेसिकली अझै राम्रो कुरा र इन्ट्रेस्टिङ कुरा के भयो भन्दाखेरि जुन चाहिँ पार्टिसिपेसन थियो, they were HODs from three different departments है, एक्साइजको, स्पोर्ट्सको र कर्पोरेसनको एचओडीहरू विथ their whole team आउनु भएको थियो है, सपोर्ट गर्नु, सोलिडारिटी देखाउनु, जुन चाहिँ अब was totally new to us। र हाम्रो यो जुन चाहिँ स्टेप छ, यो स्टेप चाहिँ जस्ट एउटा to fight drug abuse in the state of Sikkim। हामी एज एन एनजिओ हाम्रो सानो एबिलिटीले हामी गर्नु खोजेको र सरकारले त गरि नै रहनु भएको छ र हाम्रो यो सरकारलाई हाम्रो सानो सहयोग हो, सपोर्ट हो र हामीले के गर्नु सक्छ भनेर। एन्ड टु the society के भन्न चाहन्छु भन्दाखेरि ड्रग एब्युज हजुर त्यति नै बढेर आउँदैछ र as an individual in the society हामीले एउटा स्टेप उठाउनुपर्छ जस्तो लाग्यो। जो हाम्रो भाइ बहिनी यसको कुलतमा परिरहेछ, उहाँहरूलाई यसबाट निस्किनुको लागि, हजुर, सहयोग गर्नुको लागि तपाईँहरूले एउटा कदम चाल्नुहोस् भनेर हाम्रो तर्फबाट, फ्रिडम फेसिलिटीकोबाट एनजिओहरू जतिवटा रिह्याबहरू छ, जसले यसमा काम गर्नु भइरहेछ, हाम्रो सबै तर्फबाट अपिल छ हाम्रो सोसाइटीको सदस्यहरूलाई कि तपाईँहरूले पनि कदम चालिदिनुहोस्, हाम्रो भाइ बहिनी यसको चपेटमा परिरहेछ, उहाँहरूलाई सहयोग गर्नुको लागि। किन भन्दाखेरि हजुर 2019को सर्वे अनुसार 25,000 जना हाम्रो युथहरू यसको चपेटमा छ भन्ने खाले कुरा छ र लगभग 400-500 जना होला आजको दिनमा रिह्याबमा छ। सो रहेको ओपनली घुमिरहेछ, उहाँहरूले पनि छोड्नु चाहन्छ होला, तर छोड्ने जग्गा उहाँहरूले पाउनु भएको छैन र उहाँहरूलाई हेल्प गरौँ भन्ने चाहिँ हाम्रो एउटा सानो स्टेप मात्रै हो। हजुर।
And the teachers team.
यो खालको स्पोर्ट्स प्रतियोगिताहरूले कतिको उहाँहरूलाई प्रोत्साहन गर्छ?
हजुर, एकदमै गर्छ, एकदमै गर्छ। हाम्रो फेलोसिपहरू या जो ड्रगमा परेकोहरू छ, धेरैजनाहरूले ड्रगबाट टाढो बस्न सकिरहेछ, यो खालि स्पोर्ट्सले गर्दाखेरि हो। र हामीले वुमन र गर्ल्सको किन राखेको भन्दाखेरि हाम्रो बहिनीहरू पनि धेरैजना छ है, एज यङ एज 13 इयर्सकोहरू पनि यसको चपेटमा छ, 13, 14, 15 यसमा छ। र उहाँलाई एउटा मेसेज पुगोस् भनेर कि तपाईँहरू यसबाट निस्किन सक्नुहुन्छ र निस्किनेहरू धेरै नै छ र निस्किनुहोस् र निस्किनुमा हामी सहयोग गर्छौँ भनेर। हजुर, यो र स्पोर्ट्सले एकदमै हेल्प गर्छ।
Hi, I'm Puran Tamang from Press Club of Sikkim. We played a futsal match against the parents of TNA today, and it was really a nice experience playing in this TNA ground. In fact, the organizers have organized this on the occasion. One, so like there's a football going on, right? World Cup going on, and another they have organized it like spreading the message of anti-drugs, and so this was a very noble cause we played for, and it was an exhibition match. Unfortunately, we lost the match, but we really enjoyed it and had a great experience playing here.